अघि एकदमै डिस्टर्बेन्स आएको भएर हामीले त्यो भिडियो काट्न बाध्य भयौँ। अहिले हजुरहरू सबैजनाले हेर्दै हुनुहुन्छ, यो पनि हेर्नु होला। अब के भएको थियो, खास हुनुपर्ने के थियो भन्ने कुराहरू हजुरहरू सबैलाई थाहा छँदैछ है। अब लामो प्रयास थियो, एन्याउ फसाउने थियो, जसरी पनि गराउने थियो, त्यही भएर चाहिँ सबै प्रपञ्चहरू गरिएको हो। म एकदमै धन्यवाद दिन चाहन्छु। हामी बिहान राष्ट्रिय भेला गर्ने भनेर हामी उतातिर जम्मा हुँदै गर्दाखेरि हामी त्यहाँबाट चाहिँ हामी एकछिन माइती घरमा त्यहाँ साथीहरूले बोलाएको भएर यसो जाऊँ न त, अनि हाम्रो अभिषेक भाइलाई हस्पिटलमा बिरामीहरू पनि भेट्नुपर्ने थियो, सबै कुराहरू गर्नुपर्ने थियो। त्यो सबै कुराहरू गर्नुपर्ने हुनाले चाहिँ हामी त्यो खालको अब धेरैजनाले फोन गरिराख्नु भएको छ, बिन्ती अहिले फोन नगरिदिनु होला भन्न पनि चाहन्छु। र के थियो भन्दाखेरि बिहान हिजो अस्ति हामी उताबाट होइन अर्घाखाँचीबाट उता हुँदै हुँदै हामी गोरखनाथको आशीर्वाद लिएर अब यो देश बचाउँछौँ, देश बनाउँछौँ भनेर काठमाडौँ आइसके पछाडि चाहिँ जुन हामी काठमाडौँमा आएर अब हामीले आज बिहान राष्ट्रिय भेला गर्ने, राष्ट्रिय भेला गरिसके पछाडि चाहिँ हामी भनौँ न त्यसपछि हामी चाहिँ यो आज र भोलि भेला गरेर प्रत्येक जिल्लामा हामीले सङ्गठन बनाएर अगाडि बढाउने र प्रत्यक्ष निर्वाचित कार्यकारीको उम्मेदवारी भइसके पछाडि मैले अब अनेक तरिकाले देशभरि विदेशमा पनि रहेका साथीहरूसँग जुटाउने काम, उठाउने कामहरू गरिरहेको थिएँ। मेरो विरुद्धमा विभिन्न शक्तिहरू लागेका थिए, पुरानो पार्टीका शक्तिहरू पनि लागेका थिए, नयाँ शक्तिहरू पनि लागेका थिए, सबै लागेका थिए। सबैलाई सबैतिरबाट चित्त बुझाउन सकिँदैन, मलाई थाहा थियो। आज बिहान हामीले यत्तिकै यत्तिकै हामी जाँदाखेरि बाटोमा हामीले त्यहाँ जस्ट कुरा गर्दाखेरि हामीले पक्रियो, पक्रिने आवश्यक पनि थिएन। हामी हत्यारालाई कारबाही गर होइन, ओली रमेश लेखक र तिनटालाई जेल हाल भनेर भन्न गएको थियौँ। त्यसै हामीलाई त्यहाँ लग्यो। त्यहाँभित्र लगिसकेपछि हामीलाई अनेक तरिकाले त्यहाँ टर्चर गर्ने। बिहान अहिलेसम्म हामीले खाना पनि खाएको छैन। बिहान हिजो बेलुका थिएँ, अहिलेसम्म केही खाना पनि पानी पनि राम्रोसँग खान पाएको छैन। एकदमै दुःख दियो, एकदमै धेरै टर्चर गरियो त्यहाँनिर, एकदमै धेरै दुःख दिएर एकदमै धेरै गरिसके पछाडि त्यहाँ हामीले यसो हल्ला पनि गऱ्यौँ। हल्ला पनि गरिसकेपछि त्यहाँ मलाई निकालेर बाहिर निकाल्यो, बाहिर निकालेर लगेर र अनेक अनेक ठाउँमा डुलायो। पहिला मेरो मेडिकल चेकअप भन्दै वीरमा लग्यो, वीरबाट नभएपछि टिचिङमा लग्यो, टिचिङमा पनि त्यहाँ विभिन्न तरिकाले गर्नु खोज्यो, त्यहाँ पनि नभइसके पछाडि उता पुलिस हस्पिटल पहिला नेगेटिभ सबै रिपोर्टहरू आयो भन्यो, म पनि ढुक्क भएँ, ठिकै छ भन्ने भयो। अनि त्यसपछि फेरि अब कहाँबाट के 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 गरेर त्यहाँनिर गर्यो, त्यो पनि ठिकै छ। यो कुरा ठुलो कुरा होइन, कसैले पनि यो ठुलो कुरा नलिने होला। यो एकदमै एकदमै हामीलाई फसाउनलाई, हामीलाई रोक्नका लागि, हामीलाई अगाडि नबढोस्, जेनजीको आन्दोलन डुबोस्, निकोलस डुबोस्, निकोलस नराम्रो भनुन् जनताले होइन, यसलाई चाहिँ बिगारुन् भनेर चाहिँ यो सबै प्रपञ्चहरू गरिएको हो। जो जसले प्रपञ्चहरू गर्नुभयो, पहिला पनि हामीलाई यो प्रयास नभएको होइन, ड्रगै राखेर फसाउने प्रयास गरेको थियो। अहिले पनि हामीलाई त्यो रिपोर्टहरू अनेक अनेक गरेर गरियो होइन। अब म त्यही विषयको डक्टर हो, मलाई के गर्नुपर्छ, के खानुपर्छ, के खानु पर्दैन, सबै कुराहरू थाहा छ है। कसले के गर्छ, केले के गर्छ भन्ने कुरा पनि थाहा छ। फेरि महिनौ पछाडिको रिपोर्ट पनि अब पोजिटिभ आउन सक्छ, तपाईँलाई यो कुरा पनि थाहा छ। त्यो सबै कुरा हुँदाखेरि चाहिँ हामीलाई एकदम एकदमै धेरै तरिकाले पहिला पनि यसरी नै गरिएको, अहिले पनि यसरी नै गरिएको, अब पनि यसरी नै गर्न सकिन्छ। जनताहरूको मलाई एकदम ठुलो साथ चाहिएको छ। किन भन्दाखेरि यति हामीलाई मलाई बिगार्नु, मलाई नराम्रो भनेर मलाई उ गरेर केही फरक पर्दैन कि, तर जुन हाम्रो मागहरू छन्, साहित्य सपनाहरू छन्, जुन सपनाहरू पुरा गर्ने भनेर हामीले भनेको छ, त्यो साहित्य सपना पुरा हुनैपर्छ होइन। हत्याराहरूको कारबाही हुनैपर्छ, अहिले भर्खरै हुनुपर्छ। 46 साल यता सम्पूर्ण नेता कर्मचारीको छानबिन हुनैपर्छ, अन्तरिम संविधान लेखिनै पर्छ र जुन प्रदेश सभा, राष्ट्रिय सभा खारेज गर्नुपर्नेछ त्यो खारेज गर्नै पर्छ। म हिजो पनि तपाईँसँग लाइभ थिएँ, आज बिहान पनि हजुरसँग लाइभ थिएँ, आज अहिले पनि म लाइभ छु, म रातभरि पनि जतिखेर पनि हजुरहरूसँगै छु, बिहानदेखि पुलिस स्टेसनमै छु। मैले नराम्रो खाने नराम्रो गर्ने भन्ने कुराहरू हुँदैन है। अब हिजो पनि हामी गाउँ गाउँबाट आएछौँ, ठाउँ ठाउँमा भेट्नु भएको छ साथीहरूले, त्यो गर्ने कुरा पनि हुँदैन। म त्यही सम्बन्धी नै डाक्टर हो, त्यही छुटाउने नै डाक्टर हो। यही सम्बन्धी भ्रम फैलाउनलाई एकदमै सजिलो पनि भएको छ धेरैजनालाई। त्यो भन्दाखेरि मैले नेपालमा गाँजा लिगल हुनुपर्छ, शिक्षा स्वास्थ्य फ्री हुनुपर्छ, गाँजाले चाहिँ 4 गुणा किसानको कमाइ बढाइन्छ र शिक्षा स्वास्थ्य फ्री गर्न पुग्छ भनेर भन्दै गर्दा मेरो बारेमा अरू केही कुरा नपाइसकेपछि, मेरो बारेमा अरू केही भ्रम सर्न नपाइसकेपछि, हाम्रो बारेमा अरू केही नेगेटिभ कुराहरू केही पनि नभेटिसके पछाडि चाहिँ हामीलाई अनेक तरिकाले मिडिया ट्रायल गरेर हुन्छ, कहाँबाट हुन्छ, हामीलाई नराम्रो बनाउन खोजिएको छ, नेगेटिभ बनाउन खोजिएको छ। हामी शानसित सबैजना दाई भाइ सबै मिलेर हामी 30 40 50 जनालाई आज समातेको थियो होइन, बाटोमा हिँड्दै समातेको थियो, सबैतिर समातेको थियो। त्यो समात्दा समात्दै पनि हामी त्यहाँबाट निस्केर यो गरेका छौँ। र हाम्रो अहिले पनि सङ्कल्प के छ भन्दाखेरि तपाईँहरू भ्रममा नपर्नु होला, हामीलाई नेगेटिभ मार्केटिङ गर्ला, नेगेटिभ भन्ला, त्यो कुरा केही कुरामा पनि दुःख छैन, केही कुरामा आपत्ति पनि छैन होइन। के खाने के नखाने, कसरी खाने, कहाँ खाने भनेर सिकाउने डाक्टर मै हुँ। म पुलिसलाई पनि सिकाउन चाहन्छु र सबैलाई सिकाउन चाहन्छु। नेपालमा गाँजा वैधानिक गर्नुपर्छ भनेर भन्ने पनि मै हो, वैधानिक गर्नु पनि पर्छ, त्यसलाई गराउँछु पनि होइन। त्यो गरेर चाहिँ मैले किसान कमाइ 4 गुणा बढाउँछु, यतातिर गराउँछु। त्यही भएर यो खालका रक्सी खान्छ, यो खालका भ्रम, त्यो खालका भ्रमहरू फैलाएर र अहिले सुधार मेरै आफ्नै सुधार केन्द्रहरू छन्। म 3टा सुधार केन्द्र आफैले सञ्चालन गरिरहेको छु। कोहीलाई पनि सुचाउनु पर्नेछ, समस्या छ भने आउनु होला।
तपाईँहरूलाई कोहीलाई पनि पऱ्यो भने एउटा हाम्रो यही छ होइन, महाराजगञ्जमा, अर्को हाम्रो बुटोलमा छ, अर्को छ। तपाईँहरू कसैलाई पनि रक्सी छोड्नु मन लाग्यो, ड्रग छोड्नु मन लाग्यो आउनु होला, म छुटाउँछु। खानाको लागि मैले कहिले पनि गाँजा भनेको छैन, खानु हुँदैन, केही पनि खानु हुँदैन। तर यिनीहरूले अरू केही कुरा नपाइसकेपछि हामीलाई फसाउनको लागि, हामीलाई नराम्रो बनाउनको लागि यो कुरा गरेको हो। यसमा मैले कसैलाई दोष पनि दिन चाहन्न, केही पनि गर्न चाहन्न। र हजुरहरू सबैलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो सबै भ्रमको पछाडि नलागिदिनु होला। हजुरहरू सबैजनालाई मेरो एउटा मात्र अनुरोध के छ भन्दाखेरि चाहिँ जुन हाम्रा मागहरू छन्, जुन शहीदका मागहरू छन्, अधुरा चाहनाहरू छन्, यसलाई रोक्नका लागि, यसलाई योबाट अन्ततिर डाइभर्ट गर्नका लागि, यसलाई चाहिँ हामीमा लडाउनका लागि, हाम्रो बारेमा नेगेटिभ गराउनका लागि, मेरो बारेमा नेगेटिभ बनाउनका लागि, अरूको बारेमा नेगेटिभ गराउनका लागि गरिएका प्रपञ्चहरू हुन्, गरिएका अनेक रचनाहरू हुन्। पहिला पनि हजुरलाई थाहा छँदैछ, पहिलाको पालि पनि यो प्रयासहरू भएको थियो, अहिले पनि भएको छ, अर्को पालि पनि हुनसक्छ। फेरि पनि यो कुरा नहोला भन्न सकिँदैन। अनेक थरी मिडियाहरूमा अनेक तरिकाले पठाएको छ। म आनन्दले घरमै बसिरहेको छु, सबै कुरा राम्रो छ, सबै कुराहरू ठिक छ है। म एकदम शान्त छु, एकदम धैर्य छु, हजुरहरू पनि धैर्य हुनुहोला, शान्त हुनुहोला। र मुख्य कुरा होइन, पुराना शक्तिहरूलाई उठ्न दिनु हुँदैन भन्दाखेरि अझै पनि पुलिस के महसुस गर्यो भन्दाखेरि अहिले पनि पुलिसभित्र पनि पुरानै शक्तिको हाबी रहेछ, यो सरकारको भन्दा पुरानै शक्तिहरूले बढी चलाउँदो रहेछन् होइन, सबै कुराहरू त्यो भइरहेको रहेछ। एउटा कुरा त्यो महसुस गरेँ र एनी how निकोलसलाई नराम्रो बनाऊ, एनी how होइन नयाँ नयाँ जो जो छन् उनीहरूलाई नराम्रो बनाऊ, एनी how यिनीहरूलाई फसाऊ भन्ने खालको यो प्रपञ्चहरू भइरहेछ। मलाई यो सबै कुराहरू मलाई नराम्रो भएर मलाई केही पनि फरक पर्दैन। म प्रधानमन्त्री हुन, नेता हुन म त्यो पनि परेन। मलाई कसैलाई नराम्रो भन्नु पनि छैन, नराम्रो गर्नु पनि छैन। र मलाई कसैले पनि यो कुराहरूको जति पनि आरोपहरू लगाएको छ यो एकदमै विखण्डनकारी, एकदमै एकदमै नेगेटिभ मार्केटिङ मात्र हो, हामीलाई नेगेटिभ बनाउन खोजेको मात्र हो। यस्तो भ्रममा, यस्तो कुरामा कोही पनि नपरिदिनु होला। र सबैजनाले, म अहिले रुममा छु, भोलि हाम्रो राष्ट्रिय भेला हाम्रो एकदम जारी नै छ, हामी त्यहाँ हुनेछौँ। र कसैलाई पनि यो गाँजा सम्बन्धी या कसैलाई पनि यो खालको भ्रमहरू फैलाएर यो खालको गर्छ भने उसलाई पनि हजुरहरू प्रतिकार गर्नु होला, होइन भन्नु होला। र सकेसम्म मिडियाहरू, हजुरहरू त मिडिया साँच्चीकै मिडिया त कमै छ नेपालमा, सबैको झोले मिडियाहरू छन्, कोही कुन पार्टीका, कोही कुन पार्टीका, कोही कुन पार्टीका, कोही पुरानो शक्तिका, कोही नयाँ शक्तिका। हाम्रा आफ्ना मिडियाहरू त्यति साह्रो छैनन्, हामीले आफैले सत्य कुराहरू भन्न गाह्रो छ। मसँग भएको एउटा फेसबुक, यही फेसबुकबाटै म जानकारी दिन चाहन्छु। हामीलाई दिनभरि त्यहाँ फसाउनका लागि, त्यहाँ नराम्रो बनाउनका लागि त्यहाँ अनेक तरिकाले प्रपञ्चहरू हजारवटा भए। मसँग सँगै बसेको साथीहरू यही हुनुहुन्छ। हामीले केही खाने पनि होइन, माछा मासु रक्सी पनि खाँदैनौँ, केही पनि खाँदैनौँ। तपाईँ गाँजाको त कुरै नगरौँ है। हामीले खानला लिगल गर्नु पर्यो भनेको पनि होइन, हामीले गाँजा लिगल गर्नु पर्यो भनेको चाहिँ नेपालमा कपडा उत्पादन, नेपालमा औषधि उत्पादन र नेपालको किसानको कमाइ 4 गुणा बढाउन र शिक्षा र स्वास्थ्य निःशुल्क गर्न हो। यदि खानै पर्यो भने पनि कसैले खान्छ भने गाँजा त्यति साह्रो बिग्रिँदैन। म कसैलाई पनि खान अनुरोध गर्दिनँ, खानेले पनि छोड्नु होला, नखानेले पनि उ गर्नु होला। तर जुन मिडिया ट्रायलहरू जुन भएको छ, जुन नेगेटिभ मार्केटिङ गर्न खोजिएको छ, अनि चाहिँ एकदमै त्यसलाई चाहिँ म एकदम घोर भर्त्सना पनि गर्न चाहन्छु। हजुरहरूको चाहना भनेको चाहिँ यो नयाँ आन्दोलन, नयाँ शक्तिहरूलाई, नयाँ व्यक्तिहरूलाई आउन नदिने, एनिहाउ रोक्ने, यिनीहरूको नेगेटिभ मिडिया मार्केटिङ गर्ने, नेगेटिभ गराउने नै हो। हजुरहरू त्यही नै गरिराख्नु भएको छ, गर्दै जानुहोस् होइन। हिजो पनि गराउनु भएको, हिजो पनि हामीलाई नराम्रो बनाउने भएको हो, अनेक तरिकाले फसाउनु खोज्नु भएकै हो, हाम्रो सानो कुरालाई पनि यत्रो बनाउनु भएकै हो। तर म मिडिया ट्रायलबाट धेरै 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 पटक शिकार भइसकेँ, त्यही भएर मलाई यो मिडिया ट्रायल पनि आजकल कमन लाग्न थालिसक्यो। अहिले एउटा नयाँ मिडिया ट्रायल नयाँ हुँदैछ, यसमा चाहिँ कसैले पनि यो कुरामा भ्रम नपरिकन एकदम धैर्यसँग, एकदम शान्तसँग, एकदम अगाडि बढ्नु होला। हिजो बेलुकादेखि हामीले पानी पनि खान पाएको छैन, केही पनि खान पाएको छैन। बिहानदेखि हामीलाई हिरासतमा राखेर आज राम्रोसँग खानादेखि केही पनि खान पनि दिएको छैन। म ढल्ने अवस्था पुगेको थियो, सबै कुराहरू पुगेको थियो। त्यस्तो अवस्थामा पनि कहिले यता कुदाएको छ, कहिले उता कुदाएको छ, कहिले उता कुदाएको छ। मैले पुलिसहरूलाई दोष दिन चाहन्न, हजुरको ठुलो गल्ती होइन, तर माथिबाट यो खालको प्रपञ्च, माथिबाट यो कुरा भइसकेपछि हामीलाई पनि भन्न केही कुराहरू गाह्रो छ होइन। अनि त्यही भएर चाहिँ अनि फेरि अब त्यो भएर चाहिँ म हजुरलाई गर्न चाहन्छु, जो जसले मलाई नराम्रो गरिराख्नु भएको छ, नराम्रो भनिराख्नु भएको छ, हजुरहरूलाई पनि एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। र सकेसम्म चाहिँ मिडिया ट्रायल नगरिकन सत्य के हो भन्ने कुराहरू फैलाइदिनु होला। किन भन्दाखेरि पुरानो शक्ति पनि हामीसँग एन्टी छन्, नयाँ पनि हामीसँग एन्टी छन्, अहिले भएको सरकार पनि उस्तै छ। आफैले बनाएको सरकारले हामीलाई आज होइन केपी ओली रमेश लेखकलाई गिरफ्तार गर भन्दा आज हामीलाई गिरफ्तार गरेको छ होइन। आज हाम्रो भ्रष्टाचारको छानबिन गर भन्दा आज हाम्रो छानबिन बढी गर्न खोजिरहेको छ। छानबिन गर, हाम्रो सबै कुराहरू गर, हामीलाई के ओपन छ, हाम्रो सबै कुराहरू ओपन छ, हामीलाई त्यो केही पनि फरक परेन होइन। त्यो सबै कुरा हुँदा हुँदै पनि अब यो कुराहरू जुन तरिकाले प्रपञ्च गरेर जुन नराम्रो बनाएको छ, अब यसलाई मैले एकदम घोर भर्त्सना गर्न चाहन्छु। र प्रधानमन्त्री, गृहमन्त्रीज्यू, हजुरहरूलाई मैले अघि नै भनिसकेँ है, हजुरहरूले सक्नुहुन्छ होइन, हत्यारालाई कारवाही गर्नुहोस् सक्नुहुन्छ, भ्रष्टाचारहरूको 46 साल यताको छानबिन गर्नुहोस् सक्नुहुन्छ, अन्तरिम संविधान लेखेर चाहिँ तपाईँहरूले होइन यो प्रदेश सभा, राष्ट्रिय सभा खारेज गर्नुहोस् होइन। र अर्को भनेको चाहिँ हजुरहरू के गरिदिनुहोस् भन्दाखेरि चाहिँ यो जुन प्रत्यक्ष निर्वाचन कार्यकारी घोषणा गरिदिनुहोस्। हामी लड्न तयार छौँ, म हुन परेन, जो भए पनि हुन्छ, त्यहाँनिर हामी अगाडि बढ्न तयार छौँ। तर यसरी नेगेटिभ मार्केटिङ, मिडिया ट्रायल गरेर हजुरहरू नगरिदिनु हुन हार्दिक अनुरोध पनि गर्न।
चाहन्छु। र जो जो पनि मिडियाहरू हुनुहुन्छ, जो जो हुनुहुन्छ, हजुरहरू सबैजनाले चाहिँ यो कुराहरू गरिदिनु होला भन्न चाहन्छु। अब अस्ति नै पनि हाम्रो फेक रिपोर्टहरू निकाल्न अनेक तरिकाले प्रयास भएको हुन्, अहिले पनि निकाल्न प्रयास भयो, पहिलेको पनि पोजिटिभहरू हुन्छ। त्यो कुराहरू हामीलाई केही फरक पर्दैन। हाम्रो नेगेटिभ मार्केटिङ गरेर मलाई नराम्रो बनाएर कसैलाई खुसी लाग्छ भने लागोस्, त्यो पनि हामीलाई आपत्ति भएन, केही पनि फरक परेन होइन। हामीलाई गाली गरेर कसैलाई खुसी लाग्छ भने त्यो पनि लागोस् होइन, हाम्रो कारणले कोही खुसी हुनुहुन्छ भने हुनुहोस्। तर यो मिडिया ट्रायल र नेगेटिभ मार्केटिङहरू सकेसम्म नगरिदिनु होला, यो भ्रमहरू नफैलाइदिनु होला होइन। हाम्रो आफ्नै ड्रग छुटाउने काम गर्छौँ, हामी आफैले रक्सी छुटाउने काम गर्छौँ, हामी आफैले नसा छुटाउने काम गर्छौँ। तपाईँलाई पैसा छैन भने म फ्रीमा छुटाइदिउँला, फ्रीमा उपचार गरौँला, त्यसको पनि भनौँ न गर्नु होला भन्न चाहन्छु। र जति पनि हुनुहुन्छ हजुरहरूले गाँजाको बारेमा र पागलपनको बारेमा भ्रम फैलाउँछु भनेर म आफैले गाँजाको बारेमा चाहिँ मैले यो खाले गरेको हुनाले मलाई यसरी फसाइएको, यही कुरा लगाइएको, यसप्रति म एकदम एकदम खेद व्यक्त गर्न चाहन्छु। र म कहीँ पनि मलाई कसैले कहीँ पठाएको पनि छैन, मलाई कसैले केही नराम्रो भनेको पनि छैन। हामी एकदम आरामले चाहिँ सबै कुराहरू गरेर निस्केको हो। अनि त्यही भएर तपाईँहरू पनि यो सबै कुराहरू एकदम हेरेर एकदम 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 एकदमै सचेत भएर अगाडि बढिदिनु होला, भ्रमको पछाडि नपुगिदिनु होला, सत्यको पछाडि लागिदिनु होला। र कुनै पनि ठाउँमा के यस्ता खालका कुराहरू आउँछ भने हामी तयार छौँ, हामी एकदमै उ छौँ। त्यही भएर चाहिँ हजुरहरू सबैजनाले चाहिँ एकचोटि हजुरको साथ चाहिएको छ, मलाई भन्दा पनि यो देशलाई साथ चाहिएको छ, मलाई भन्दा पनि यो हत्याराहरूको कारबाही गर्न शहीद परिवारलाई हजुरहरूको साथ चाहिएको छ, यो घाइतेहरूलाई कारबाही गर्न घाइतेहरूको साथ चाहिएको छ है। त्यति मात्र नभएर हजुरहरूलाई भनौँ न होइन, अनि यो भनौँ न यो प्रत्यक्ष कार्यकारी संविधान संशोधन गर्न सबै गर्न हजुरहरूको साथ चाहिएको छ। कोही पनि भ्रमको पछाडि नलागौँ है। हाम्रो एउटा मात्र माग छ, एउटा मात्र कुरा छ, एउटा मात्र क्लियर छ यो कुराहरू, कोही पनि ठुलो कुराहरू नसोचिदिनु होला यसलाई। हजुरहरूलाई म के कुरा क्लियर गर्न चाहन्छु भन्दाखेरि आज हामी बिहान त्यहाँ गएको एउटा मात्र काम भनेको चाहिँ जुन हत्याराहरूको कारबाही होस्, भ्रष्टाचारीहरूको छानबिन होस् भनेर हो है। यो हुनुपर्छ, सक्छस् पनि यो सरकारले गर्छ, सक्दैनन् छोडिदियोस्, हामी गर्छौँ, म गर्छु। म प्रधानमन्त्री भएर 3 दिनभित्र यो हत्यारालाई जेल हाल्न भने मलाई चाहिँ पुरै जे गरे पनि हुन्छ, मलाई झुन्डाइदिए हुन्छ त्यहाँनिर है। 46 साल यता सबै नेता कर्मचारीको सबैको मैले छानबिन गर्छु, सबैको छानबिन गर्छु, एउटालाई पनि छोड्दिनँ है। कर्मचारीहरू नेताहरू जो जसको अवैध सम्पत्ति त्यो सबै सम्पत्ति राष्ट्रियकरण गर्छु, साथ दिनु होला। र अन्तरिम संविधान लेख्ने टिम हाम्रो बनिसकेको छ, अन्तरिम संविधान हामी लेख्नेछौँ। अन्तरिम संविधान लेखेर होइन, अन्तरिम संविधानबाट होइन प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्नेछौँ र प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गर्नेछौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी चुनाव बाहेक अरू चुनाव हुँदैन, तपाईँहरू ढुक्क हुनुहोला। हामी त्यो कुरामा एकदम दृढ छौँ, एकदमै उ छौँ। र मेरा सम्पूर्ण जति पनि शुभचिन्तकहरू हुनुहुन्छ अनि यसरी है सुनिराख है त भाइहरू, को कोले चाहिँ गराइरहेको छस् नि त तिमीहरू है। म डाक्टर हुँदाखेरि सबभन्दा धेरै नम्बर ल्याएर नेपालमा नाम निकालेर पढेको डाक्टर हो भाइ। यो मनोरोगमा नेपालको इतिहासमा ऐतिहासिक नाम निकालेर पढेको डाक्टर हो म पनि। कहिले सेकेन्ड नभएको टपर हो एमबिबिएसमा पनि। याद गर तिमीहरू सबैजनाले, कसैलाई समस्या छ भने आऊ, म फ्रीमा उपचार गरिदिनु। नेपालमा 17 लाख, 16देखि 17 लाख जनाको फ्रीमा उपचार गरेको डाक्टर हो म पनि। झापादेखि दार्चुलासम्म हरेक बेला पुगेर, चाहे बझाङमा बाढी आउँदा होस्, भूकम्प जाँदाखेरि होस्, चाहे जाजरमा भूकम्प जाँदा होस्, चाहे भनौँ न यो के भन्छ अरे धनुषा महोत्तरीमा बाढी आउँदाखेरि होस्, चाहे 12 वर्षमा हावाहुरी आउँदाखेरि होस्, चाहे मेलम्ची बाढी, हरेक ठाउँमा पुगेर निःशुल्क स्वास्थ्य सेवा दिएको हो। गरिब दुखीलाई ठाउँ भएन भनेर पशुपतिमा भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार भनेर त्यहाँ सेवा दिएर बसेको मान्छे होइन। सम्पूर्ण पानी, नेपालको खानी, नेपालको जल जङ्गल जडीबुटी सबै कुरा अध्ययन गरेर एक वर्षमा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा सबै कुरा फ्री गर्न सक्छु भन्ने आत्मविश्वास बोकेको डाक्टर हो हामी पनि है। नेपालको सारा ऋण तिरेर 3 वर्षमा सारा नेपाल यही देशमा रोजगार दिन सक्छु, 5 वर्षमा सारा नेपाललाई करोडपति बनाउँछु। त्यसका लागि जल साल सदुपयोग हुनुपर्छ, गाँजा सदुपयोग हुनुपर्छ, लोकल रक्सी सदुपयोग हुनुपर्छ, सबै कुरा सदुपयोग हुनुपर्छ भनेर दिन रात आवाज उठाएर हिँडेको यो हामी हो पनि होइन। अनि त्यही भएर चाहिँ हजुरहरू सबैले के बुझिदिनु होला भन्दाखेरि चाहिँ हजुरहरूले मेरो बारेमा नेगेटिभ भनेर मेरो नेगेटिभ मार्केटिङ गरेर मेरो केही पनि बिग्रिँदैन। मेरो जिन्दगी, मेरो घर, मेरो परिवार, मेरो एकदमै आनन्द छ। तर यो जेनजीका जुन मागहरू छ, यो जेनजीको मात्र माग होइन, हामी सबैको माग हो होइन। प्रदेश सभा राष्ट्रिय सभा खारेज होस्, 46 साल यताका सम्पूर्ण नेताहरूको सम्पत्ति छानबिन होस् होइन, अनि फेरि यो सम्पूर्ण हत्याराहरूको आजै कारबाही होस् होइन, अहिले कारबाही होस् होइन, अनि प्रत्यक्ष निर्वाचित कार्यकारी होस् भन्ने मैले चाहिँ होइन यो गर्दाखेरि चाहिँ मलाई भनेको कसैलाई पनि गाँजाको समस्या छ भने आउनु होला, म छुटाउँछु। अहिले मिडिया ट्रायल भइरहेछ, मेरो बारेमा नेगेटिभ भनिएको छ, नेगेटिभहरू गरिरहेछ, यसको लागि म धन्यवाद दिन चाहन्छु। म पहिल्यै हिट भइसकेको मान्छे, मलाई यति साह्रो हिट बनाउनु पर्ने थिएन, त्यही पनि तपाईँले अति धेरै हिट बनाउन चाहन्छन्, म हिट हुन पनि तयार छु। र मैले माछा मासु रक्सी गाँजा चुरोट केही पनि खाँदिनँ र कसैले पनि खान्छ भने पनि म त छुटाउने कामहरू गर्छु है। कसैलाई पनि समस्या भने छुटाउनु पर्यो भने आउनु होला है। अनि हामी अघि भर्खरै यो हिरासतबाट निस्किएको, हामी हिरासतबाट निस्किँदाखेरि पनि हामीलाई ससम्मान त्यहाँबाट विदाई गरेर निकालिएको हो। अनि त्यो हुँदाखेरि चाहिँ कसैले पनि यो भ्रमको पछाडि नगरिदिनु होला, अनि फेरि यो सबै कुराहरूको पछाडि नलागिदिनु होला भन्न चाहन्छु। र एकदम एकदम पोजिटिभ नेगेटिभ दुइटै खालको मार्केटिङ भइरहेछ। दिनभरि पोजिटिभ भयो, लास्टमा के न के नेगेटिभ मार्केटिङ गर्नु पर्यो भनेर चाहिँ यिनीहरूले प्रपञ्च गरेर अनेक तरिकाले गरेर यो प्रपञ्चहरू गरेका हुन्। यसबाट पनि हामीलाई केही पनि फरक पर्दैन, किन भन्दाखेरि हामी त शिव जस्तो बन्ने हिँडेको, बुद्ध जस्तो बन्ने हिँडेको मान्छे, हामीलाई यो सबै कुराले केही पनि फरक पर्दैन होइन। तर के भन्दाखेरि चाहिँ फरक गलत समाचार र भ्रमको पछाडि कोही पनि नलागौँ, सत्यको पछाडि लागौँ, साँचोको पछाडि लागौँ। हामी केही पनि खाने मान्छे होइन, हाम्रो जस्ट हाम्रा मागहरू पुरा हुन्छ, हामी अगाडि बढ्छौँ। हामी यो देशको प्रधानमन्त्री हुँदा गर्दाखेरि चाहिँ यहाँका भ्रष्टाचारीहरूको पुरै धज्या उठ्छ, यहाँका मिडियाहरूको पनि धज्या उठ्छ, यहाँका भनौँ न यो झोले झिटी झाम्टीहरूको पनि धज्या उठ्छ, यहाँका समाचार गरेको पनि धज्या उठ्छ भनेर हाम्रो बारेमा अरू केही नपाएर चाहिँ गाँजाको बारेमा हाम्रो नेगेटिभ मार्केटिङ गर्न खोजिएको हो। यसप्रति हामी धन्यवाद पनि दिन चाहन्छौँ, हामीलाई कसैसँग केही आपत्ति पनि छैन, फसाउन खोजिएको हो। अनि फेरि यो हामीसँग सरकार डरायो हो, ठिक भन्नुभयो हजुरले, हामीसँग सरकार डराइसक्यो, हामी अगाडि बढ्दै गर्दाखेरि यो सरकार टिक्दैन, यो सरकार ढल्छ भनेर हामीलाई अरू केही पनि दोष लगाउन नसकेर यहाँ भन्यो भने सुधार केन्द्र लग्यो होइन कि यो भ्रम, त्यही भ्रम चिर्नलाई त म हो नि होइन, यहाँ आएको नि त, हामीलाई कहीँ पनि केही पनि छैन, त्यो सबै कुराहरू गर्ने होला होइन, खाएको होइन, त्यही भ्रम चिर्नलाई चाहिँ म यो लाइभ गरेको। हजुरहरू त्यो कुराहरू ढुक्क हुनु होला, सबैसँग यो भिडियोहरू पुऱ्याइदिनु होला, सबैसँग यो कुराहरू सेयर गरिदिनु होला। बिहानदेखि भात खान पाइएको छैन, अहिले भर्खर हामी भात खाने प्रयासमा छौँ। अहिले हामी आनन्दले शान्तिसित यहीँ कोठामै बसिरहेको छौँ। तपाईँहरू कसैलाई पनि केही पनि समस्याहरू छैन, केही पनि छैन भन्न चाहन्छु। र सबैजनालाई चाहिँ यो सबै भ्रमहरू चिरेर अनि यसलाई चाहिँ अगाडि बढाउने होला भन्ने भन्न चाहन्छु है। अब ठिकै छ, अब एकदम एकदमै धेरै धन्यवाद दिन चाहन्छु, साथ दिनुभएको छ, देशैभरिको माया पाइएछ, विदेशबाट पनि माया पाइएछ। देश बनाउने हो, देश बचाउने हो, यस्ता यस्ता कुरा अहिले मात्र होइन, भोलि पनि आउन सक्छन्, फेरि पनि आउन सक्छन् होइन। त्यो सबै कुराहरूलाई चिर्नु होला। अब हाम्रै बारेमा अरू केही कुरा हामीलाई ठग भन्नु मिलेन, हामीलाई चोर भन्नु मिलेन, हामीलाई अरू भन्नु मिलेन, के पनि भन्नु मिलेन। पछि यो तरिकाले चाहिँ हामीलाई यो तरिकाको दोष लागेको हो। हामीले कसै विदेशबाट एक रुपियाँ ल्याएको छैन, कहीँ नराम्रो केही गरेको छैन, कसैलाई एक लात हानेको छैन, कसैलाई नराम्रो भनेको पनि छैन, केही पनि छैन। चोर, हत्यारा, बलात्कारीहरू जो देशलाई जसले गद्दार गरे उनीहरूलाई कारबाही हुनैपर्छ। सबै उनीहरूकै प्रपञ्च, उनीहरूकै मिडिया, उनीहरूकै ट्रायल हो। त्यो भएर चाहिँ हजुरहरू त्यो अनुसारले रहनु होला। र पुलिसमा पनि उनीहरूको प्रभाव चाहिँ अहिलेको सरकारको भन्दा पनि मैले बढी देखेँ, एकदम दुःख लाग्यो। त्यही भएर चाहिँ हजुरहरू पनि एकचोटि सचेत रहनु होला। गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, तपाईँले हत्यारा समात्न नसक्ने, तपाईँले भनौँ न यो भ्रष्टाचारी समात्न नसक्ने, हामी जस्ता सिधा सादा मान्छे माइतीघरमा गएर हत्यारालाई कारबाही गर भनेर सामान्य एउटा आवाज राख्छु भन्दा आज जुन समातेर जुन दुःख दिनुभयो, हजुरलाई मैले के भनौँ र अघि नै भनिसकेँ एक दुई ठाउँमा है। अब भन्ने कुरा केही छैन। सक्नुहुन्छ हजुरहरू भ्रष्टाचार हत्यारालाई कारबाही गर्नुहोस्, सक्नुहुन्छ हत्यारालाई कारबाही गर्नुहोस् होइन, सक्नुहुन्छ हजुरहरू भनौँ न यो के भन्छ भ्रष्टाचारीहरूलाई कारबाही गर्नुहोस् होइन। सक्नुहुन्न भने छोडिदिनुहोस्, हामी तयार छौँ, हामी गर्छौँ सबै काम, हामी गर्छौँ सबै कारबाहीहरू है। हामी आउँछौँ। अन्तरिम संविधान यो प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्नुहोस् है, आजै खारेज गर्नुहोस् होइन। तपाईँ प्रधानमन्त्री पनि, तपाईँ गृहमन्त्री पनि संविधान अनुसारले बनेको होइन, त्यही भएर अन्तरिम संविधान जारी गरेर हुन्छ या संविधान संशोधन गरेर हुन्छ, हजुरहरू त्यो गर्नुहोस् होइन। अनि फेरि त्यसभन्दा पछाडि चाहिँ अनि प्रदेश सभा राष्ट्रिय सभा खारेज गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लागि अगाडि बढौँ। त्यसका लागि मै हुनुपर्छ भन्ने छैन, तर यो हुनैपर्छ है त, हुनैपर्छ। त्यसका लागि चाहिँ हामी दिनरात लाग्छौँ। मलाई कसैले बाहिर पनि पठाएको छैन, कसैले सुधार केन्द्र पनि पठाएको छैन, कसैले केही गरेको पनि छैन, त्यो खालको हाम्रो केही पनि थिएन। अनेक तरिकाले फसाउन खोजिएको, अनेक तरिकाले हामीलाई नराम्रो बनाउन खोजिएको हो। तर यसप्रति हामी एकदम सचेत छौँ। हजुरलाई सचेत बनाउनको लागि यो लाइभमा आएको हो। हजुरहरू सबैजना सचेत हुनुहोला। बाहिर भ्रमहरू धेरै फैलिन्छ है, धेरै तरिकाले फैलिन्छ, भ्रमको पछाडि नलाग्नु होला, सत्यको पछाडि, शान्तिको पछाडि, विकासको पछाडि लाग्नु होला। यो देश बन्यो भने सबैलाई हो, तपाईँहरूलाई पनि मलाई पनि हो। मलाई नराम्रो भनेर कसैलाई खुसी लाग्छ भने लागोस्, मलाई गाली गरेर कसैलाई आनन्द लाग्छ भने त्यो पनि लागोस्। हजुरहरू खुसी हुनु, हजुरहरू हाँसिराख्नु। मेरो चाहना यो देश र जनता बन्नु पर्यो। एक वर्षमा 100 खरब बजेट ल्याउन सक्छु, 8 वर्षमा स्वर्गको नमुना नेपाल बनाउन सक्छु, 18 वर्षमा पृथ्वी स्वर्ग बनाउन सक्छु, विश्व शान्ति संगठन कपिलवस्तुमा बनाउँछु होइन, अनि यो विश्वको सर्वोच्च अदालत गोर्खामा बनाउँछु, स्विस मोडलको ब्याङ्क मैले उतातिर बनाउँछु भनेर हो है। अब कतिजना हुनुहुन्छ, एकदम एकदम धन्यवाद दिन चाहन्छु। यो चाहिँ मलाई माया गर्नेहरूका लागि, मलाई साथ दिनेहरूका लागि यो भिडियो बनाएको हो। कसैलाई चाहिँ लाग्छ भने गाँजा नेपालमा वैधानिक हुनुपर्छ, म गराउँछु है त। कसरी धेरैतिरबाट धेरै थरी फोनहरू आइरहेछ। हजुरहरू सबैजना एकदमै धन्यवाद दिन चाहन्छु है त है, एकदम एकदमै धन्यवाद हजुरलाई। ल ल ल होइन ठिक छ, हजुरहरूको देश बन्नुहोस् न, हजुरहरूको ठेगान होस् न। मेरो माया मेरो लागि के गर्नु परेन, मलाई के चाहिएको पनि छैन। मलाई राम्रो देश, विकास भएको सुशासन एकदम बनाउन सक्छु भन्ने हो। म यो देश आनन्दले बनाउन सक्छु। हजुरहरू बनाइने हुन्छ, अरूले बनाइने हुन्छ, जसले बनाइने हुन्छ, मलाई केही आपत्ति छैन होइन। तर यो देश बन्नै पर्छ, यो देश बस्नै पर्छ। प्रदेश खारेज, अन्तरिम संविधान या यो खारेज हुनैपर्छ, प्रत्यक्ष कार्यकारी हुनैपर्छ, हत्यारा जेलमा हुनैपर्छ, 40 साल यताको भ्रष्टाचारको छानबिन हुनैपर्छ। म त्यति भन्न चाहन्छु। बाँकी कुरा बिस्तारै गर्दै गरौँ ल। अहिलेको लागि हजुरहरूलाई चाहिँ भनौँ न होइन, होइन, म सही नै बोलिरहेको छु, म झुट बोले होइन है त। फसाउन खोजिएको हो, हजुरहरूले पनि फसाउन खोज्नु भएको छ भने फसाउन खोज्नुहोस्, नेगेटिभ मार्केटिङ गर्नु मन लागेको छ भने गर्नुहोस्, त्यो फरक परेन। तर मैले सत्य कुरा हजुरलाई भन्न आएको हो, हजुरहरूलाई सत्य कुरा बुझाउन आएको हो। म केही खाने मान्छे होइन, म चाहिँ छुटाउने मान्छे हो, म छुटाउने डाक्टर हो। म पहिल्यैदेखि भनिरहेको छु, कसैलाई पनि समस्या छ भने आउनुहोस्, म छुटाउँछु। त्यो तरिकाले चाहिँ जुन तरिकाले प्रपञ्च गरियो, जुन तरिकाले नेगेटिभ मिडिया ट्रायल गरियो र त्यो तरिकाले चाहिँ म एकदम दुःख व्यक्त गर्न चाहन्छु यो सबै प्रति, होइन। अहिले म अब भात खाँदैछु, आज हिजोदेखि केही खान पाएको छैन है। हामीलाई बिहानदेखि पानी बाहेक केही पनि खान दिएन, भात पनि खान दिएन, केही पनि खान दिएन जेलमा। एकदम हाम्रो साथीहरूलाई थुनेको प्रति म एकदम घोर भर्त्सना पनि गर्न चाहन्छु। अनि एकदम एकदमै एकदम धन्यवाद हजुरलाई त। मेन कुरा भनेको चाहिँ हजुरहरूले के बुझिदिनु भन्दाखेरि चाहिँ कुनै पनि हालतमा जेनजीको माग पुरा हुनैपर्छ। म यसका लागि ज्यान दिन तयार छु। जब मिडिया ट्रायल त के हो र, जब नेगेटिभ मार्केटिङ त के हो र, मेरो यो ठुलो कुरै भएन है। यो देश र जनतालाई राम्रो हुन्छ नि, म गोली थाप्न रेडी भएर मान्छेको, शहीदको सपना पुरा गर्न शहीद हुन तयार भएर हिँडेको मान्छे हो, घाइते हुन तयार भएर हिँडेको मान्छे हो, हरेक घाइतेलाई भेट्दै हिँडेको मान्छे हो होइन। मेरो बारेमा केही नभेटेपछि अनेक तरिकाको मिडिया ट्रायल भएका हुन्। जेनजीको माग पुरा हुनैपर्छ है, जेनजीको मागहरू पुरा हुनैपर्छ, संविधान संशोधन हुनैपर्छ, प्रत्यक्ष निर्वाचन कार्यकारी हुनैपर्छ र 46 साल यता सबैको छानबिन हुनैपर्छ, हत्यारा जेलमा हुनैपर्छ। मलाई चाहिँ अरू कुरा थाहा छैन, यति कुरा हो। यति होइन भने म आज पनि लडाइँमा छु, भोलि पनि लडाइँमा हुन्छु, पर्सि पनि लडाइँमा हुन्छु, गोली खान तयार छु। नेगेटिभ मार्केटिङ र यो जेलबाजी त के हो र, यति भन्न चाहन्छु है त हजुरलाई। म ज्यान दिन तयार छु यो देशका लागि, यति हो।